जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
पात्रं श्रीभक्त्यादिगुणार्णवं प्रवणं वन्दे रम्यजामातरं मुनिं।
श्रीशैलेशदयापात्रं यतीन्द्रप्रवणं लक्ष्मीनाथसमारम्भां
मध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्।
अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। माच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि मेने।
अच्युतपदाम्बुजयुग्मरुग्म मोहतस्तदितराणि तृणाय मेने।
अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
यतिपतिपदभृङ्गं कौशिकाधीशचन्द्रं
लिङ्गं कौशिकाधीशचन्द्रं षडरिपुमदसत्यं
कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं
मार्यानन्तवर्यैकशिष्यं सकलभुजवरिष्ठं योगिराजं भजामि।
ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरो कृपा।
पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोवाक्यं मोक्षमूलं गुरो कृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण परं ज्ञानं, नारायण परं तपः, नारायण परं ज्ञानं,
नारायण परं तपः, नारायण परं ज्ञानं, नारायण
नारायण परागति।
नारायण परागतिः।
परागति। नमः।
वासुदेवाय।
यो सप्तम स्कन्धको दोस्रो अध्यायमा हिरण्याक्षको वध भएको हुनाले हिरण्याक्ष दैत्यका दाजु हिरण्यकश्यपुले अत्यन्त क्रोध गरेर अब कसो गरौँ, माताहरू, बुहारीहरू, सम्बन्धीजनहरू रोइरहेका छन्, अफसोस गरिरहेका छन् भन्ने विचार गरेर उसले अब सम्झाउन लाग्यो भनेर नारद ऋषिले युधिष्ठिर राजालाई यो इतिहास बताउन लाग्दै हुनुहुन्छ। कसरी रिसायो हिरण्यकश्यपु भ्रातरी एवं विनिहते। अब यसरी भाइ हिरण्याक्षलाई वध गर्यो हरिले, किनभने क्रोडमूर्तिना हेर छल गर्यो, बँदेलको एउटा मूर्ति रूप धारण गरेर मायावी हो यो हरिले मेरो भाइलाई नाश गर्यो भन्ने यो विचार गरेर हे राजन, हे राजन भन्नुहुन्छ नारद ऋषि, यता युधिष्ठिर राजालाई सुनाउँदै हुनुहुन्छ। हिरण्यकश्यपु नाउँ गरेको दैत्यराज सुचा शोक भयो ठुलो, शोकद्वारा र रुसा यतापट्टि देवताहरूले हरिले भाइ वध गरो भन्ने यो विचार गरेर पर्यतप्यत एकदम रिस गर्यो, खिन्न भयो, ताप गर्न थालो, शोक गर्न थालो, पर्यतप्यत शोक गर्न थालो र अनि कस्तो भयो, आचेदम रुषा घूर्णः सन्दष्ट दशनच्छदः कोपोज्वलद्भ्याम चक्षुर्भ्याम निरीक्षण धूम्रमम्बरम। अब रिसले गर्दा हुँदै घुर्न काम नलागो, अब घृण घुर्न भयो, घृण कम्पने धातुदेखि घुर्न बनो। रुसा रिसले इदं च आह यस्तो भन्न लाग्यो कि कसरी अब उसले आफ्नो मुहार बिगारो। सन्दष्ट दशन छदह, दशन भनेका दाँत, छदह भनेको दाँतलाई ढाक्नेवाला ओठ, त्यसले ओठले दाँत टोको, जिब्रो टोके, यो तल्लो ओठलाई भित्र पास आएर टोक्न लाग्यो रिसले। कोपो ज्वलद्भ्याम चक्षुर्भ्याम, अब कोप भयो, रिस उठ्यो, अब त्यसका नेत्र पनि लाल लाल भए। त्यस्ता दृष्टिद्वारा निरीक्षण कसरी हेर्न लाग्यो। धुम्रम अम्बरम, धुवाले युक्त भएको जस्तो अम्बरम भनेको आकाशलाई देखो, किनभने उसका नेत्रैबाट अग्नि उत्पन्न भएर धुवा उठे जस्तो यस्तो प्रकारको कालो कालो यस्तो स्वरूप देखो आकाशलाई पनि। कराल द्रष्टोग्र दृष्टिया दुष्प्रेक्ष्य भ्रुकुटी मुखः शूलमुद्यम्य सदसि दानवान इदम अब्रवीत मिदम अब्रवीत। कराल द्रष्ट उग्र दृष्टिया, डरलाग्दो दृष्टि भयो। कराल दाँत, दाँतबाट पनि अग्नि उत्पन्न हुन्छ भनेर डरलाग्दो दाँत देखाउँदै उग्र दृष्टि गरेर हेरी नसक्नु प्रकारको डरलाग्दो दुष्प्रेक्ष्य हेरी नसक्ने भ्रुकुटी मुख, उसको आँखी भुइँ, भ्रुकुटी भनेको आँखी भुइँ त्यो र मुख त्यस्तो भयो कि डरलाग्दो दुष्प्रेक्ष्य भयो। अनि उसले शूलम उद्यम्य सदसी एउटा सभा आयोजन गरो, त्यो सभामा बसो, शूलम उद्यम्य त्रिशूललाई खडा गरो, अब म यसलाई ठिक गर्छु भन्ने विचार गरेर दानवान इदम अब्रवीत आफ्ना परिचरहरू दानवहरूलाई यो कुरा भन्न लाग्यो। अब्रवीत भन्नुभयो, के भनौ? अब दैत्य दानवहरू थिए अत्यन्त वीर वीर। भो भो दानव दैत्य, हे दानव हो, हे दैत्य हो, तिमीहरूले अब यसो गर भनेर अङ्गुली निर्देश सम्बोधन गरेर दिमूर्धन, हे दिमूर्धन, एउटाको त दुई शिर रहेछ एउटा दैत्यको, त्यस्तो डर लाग्दो। हे दिमूर्धन, हे त्रेक्ष, तीनवटा आँखा भएका पनि थिए कोही, सम्बर ती नाम भएका, भन्न लाग्यो शतबाहो हयग्रीव नमुचे पाक इल्बल विप्रचित्ते, हे विप्रचित्ते, अनि शकुनादयहरू शकुनादि थिए। मम वच पुलोमन सुन, मम वच शृणु त, अब सुन तिमीहरूले, अब मेरो वचन सुनेर अनन्तरम पश्चात सर्वे सम्पूर्ण तिमीहरूले माचिरम ढिलो नगरिकन आशुक्रियताम यो वचन मेरो सुनेर यो कर्म गर। कुन कर्म? सपत्नैर्घातित क्षुद्रैर्भ्राता मे दैत्यसुरी पाणिग्राहेण हरिणा समेना पिबधा वनैः। अब यो कर्म गर्नुपर्छ, हामी सबैले त्यसो गर आदेश दियो। अब यो मेरो सुहृत भनेको हितैषी दयित प्यारो मे भ्राता हिरण्याक्षलाई, मेरो भाइ हिरण्याक्षलाई अब यो हरिले समेन भनेको थियो नि त, ऊ त समान दृष्टिवाला, न शत्रु न मित्र भनेको थियो। तर यो हरि पनि पार्श्विग्राहेण, अब पार्श्विग्राहेण अब सहायता माग्दा हुँदै सहायता दियो यसले, यो हरिले। कसलाई? देवताहरूलाई। अब देवताहरूलाई सहायता दिएर सपत्नैः क्षुद्रैः तुच्छैः मूर्खैः ती त्यस्ता प्रकारका मूर्खहरू क्षुद्रहरूले सपत्नै ती शत्रुले घाती त मेरो भाइलाई मारे। किनभने उपधावनैः अब चारपट्टि आएर घेरेर अनि त्यो हरि पनि सम भनेको क्या हो? समानताशील, समान दृष्टि गर्नेवाला। पार्श्विग्राहेण सहायता लियो, सहायता दियो ती देवताहरूलाई भने यो कोडी हो, अर्थात् क्षुद्र वृत्तिमा लाग्यो, नभए त्यसो नगर्ने हो। तस्य त्यक्त स्वभावस्य घृणेर मायावनौ कसः। अब त्यो कस्तो छ? तस्य त्यक्त स्वभावस्य, आफ्नो स्वभावलाई त्याग गरौँ, घृणे भनेको दयाले रहित भएको त्यो माया बनौ कसः, माया रूपी हो, एउटा बदलको रूप धारण गरेर मेरो भाइलाई अब भजन्तम भजमानस्य, अब भजन्तम भजमानस्य बालस्य इव अस्थिरात्मन। अब भजन गर्दा गर्दै अर्थात् त्यसलाई नमार्नु थियो नि त, नमार्ने त्यो त आइलागेको थिएन, उही गएर आत्म अस्थिरात्मन स्थिर चित्त नभएको छ बालस्य इव, बालकको जस्तो स्वभाव भएर त्यसले मार्नु वध गर्यो। अब यसो गरौँ, म शूल भिन्न ग्रीवस्य, मेरो शूलले त्यसको घाँटी काट्नु पर्यो नि, अनि त्यहाँबाट खुन आउँछ। भुरिणा रुधिरेण, वही निश्चय धेरै रुधिर आउँछ खुनहरू, अनि मेरो भाइ चाहिँ रुधिर प्रिय छ, अनि उसलाई तर्पण गर्ने, रुधिर प्रियम मे भ्रातरम तर्पयिष्ये। अब त्यसलाई वध गरेर मात्रै अनि मेरो गतव्यथ, अनि मेरो अलिकति स्थिर मन होला, अनि मलाई दुःख जाला भनेर त्यस्ता प्रकारले उसले अब आदेश गर्न लाग्छ। सभा मध्यमा तस्मिन् कुटे ते नष्टे कृतमूले वनस्पतौ विटपा इव सुध्यन्ति विष्णु प्राणादिभौ कसः। यस्ता प्रकारले भन्यो। अब त्यो कूट भनेको छली हो, छल कपट गर्नेलाई कूट भनिन्छ। तस्मिन् अहित हित गर्दैन नि, नष्टे। अब अहित त्यो शत्रु हो, अहित भनेको शत्रु हो मेरो, हित गर्ने भए पो त मित्र बन्नु। अहिते नष्टे, त्यो अहित शत्रुलाई नष्ट गरेछ रामा के हुन्छ त्यो कृतमूले, कृत भनेको काट्नु, किन काट्नु भयो? कृत भनेको चाहिँ गर्नुहुन्थ्यो, कृत कृति छेदने, त्यसको मूल चाहिँ छेदन गरेपछि वनस्पतौ, वनस्पति वृक्ष के हुन्छ? मूल काटे, जरो काटेपछि वनस्पति सुक्छ, मर्छ। जस्तै बिटपा यो सुच्छन्ति हो त्यस्तै हुन्छ। त्यसलाई चाहिँ वध गरेपछि यी देवताहरू पनि त्यस्तै सुक्छन्, मर्छन्, भाग्छन् भनेको कुरा हो। दिवौ कसह विष्णु प्राणा, त्यो विष्णुका प्राण भएका त्यसलाई चाहिँ साथमा लिएर अनि कसरी पार्ष्णिग्रह सहायता लिएन र ती देवताहरूले, तिनीहरू पनि त्यस्तै नष्ट हुन्छन्, यताउति भाग्छन्, सुक्छन्, मर्छन्, तिनीहरूलाई मार्नै पर्छ। तावत याद भुवम यूयम, त्यतिन्जेल अब तिमीहरू भुवम भनेको पृथ्वीमा जाओ। कस्तो पृथ्वी? भुवमको विशेषण विप्रक्षेत्र समेधिताम, ब्राह्मण छन् त्यहाँ, क्षत्रिय राजाहरू छन्, समेधिताम उनीहरूलाई चाहिँ बढाएको, फुलाएको, वृद्धि गरेको त्यो भुवम पृथ्वीलाई। तावत याद त्यहाँसम्म जाओ कि के गर्नु त्यहाँ गएर? तपो यज्ञ स्वाध्याय व्रतदानी न, तपस्या गर्ने हुन्छन् कतिपय, यज्ञ स्वाध्याय व्रत दान गर्ने, यस्ता प्रकारका ती जनहरूलाई अब तिनीहरूलाई सुदयध्वम अब दान गर्ने। यी सबै यी धर्ममा लागेका छन् नि, तर धर्म त होइन, अधर्म गर्छन्। यी सुदयध्वम यिनीहरूलाई मार्नु, यिनीहरूलाई हिंसा गर भनेर अब यस्तो हुकुम दिन लाग्यो। किनभने त्यो विष्णु कस्तो छ? विष्णु भनेको क्या हो? व्यवस्थित संसार यति विष्णु व्यापक छ, त्यो लुक्छ कहिले कहिले प्रकट हुन्छ, त्यसलाई भन्छ विष्णु। अब द्विजक्रिया मूल, अब त्यो चाहिँ के छ भने ब्राह्मणहरूले कर्म गर्छन् अनि त्यो कर्म गरेबाट अनि त्यो जाग्छ भनौँ, त्यस्तो प्रकारको त्यो मूल नै ब्राह्मण कर्मको ले युक्त भएको छ त्यो मूल, त्यसको मूल नै त्यही हो, ब्राह्मण कर्मको मूल हो। जरो यज्ञ, जहाँ यज्ञ गर्छन्, अब यज्ञको पनि मूल हो धर्ममय पुमान। पुमान भनेको क्या हो? पाती रक्षा त्यति पुमान, म रक्षा गर्छु भन्छ, खोइ त मेरो भाइलाई रक्षा गरौँ। यसमा पुमान भन्ने शब्द यहाँ व्यासजीले प्रयोग गर्नुभयो। यो लेख्दा श्रीमद्भागवतलाई रचना गर्दा पुमान, किनभने पाती रक्षा त्यति पुमान भन्छ, कसरी रक्षा गरौँ? यो धर्ममय अरे, कसरी धर्ममय? तर धर्मको चाहिँ आधार गर्नेवाला यिनीहरूलाई सबलाई देवर्षि पितृभूता नाम, यी सम्पूर्ण देवता ऋषि पितृभूत यिनीहरूको चाहिँ के भयो? क्रियाको मूलहरू, मूल भयो त्यो कर्मबाट रहने। धर्मस्य परायण, धर्मस्य त फेरि धर्मको पनि परायण आधार हो, धर्मको आधार हो। अब यसलाई नाश गरे छँदामा धर्म ब्राह्मण पितृहरू के होलान् र हुँदैन हो। यो चाहिँ नष्ट गर्नुपर्छ। यी जरालाई नाश गरेपछि वृक्ष सुक्त छ, वृक्षरूपी यो अर्थात् मर्दछ यो विष्णु, साह्रो छली छ, विवेष्टित विष्णु विषेर नुच्छ भन्ने सूत्रले सिद्धान्तबाट विष्णु भन्ने शब्द यो सिद्ध हुन्छ। यस कारणले यत्र यत्र द्विजा गावो वेदा वर्णाश्रमा क्रियाः तम तम जनपदम यात सन्दीपयत वृश्चत भन्न लाग्यो हिरण्यकश्यपुले आफ्ना सैनिकहरूलाई, वीरहरूलाई, जहाँ जहाँ द्विजा यत्र यत्र यस्मिन् यस्मिन् यसु यसु वा द्विजा गाव ब्राह्मण छन्, गाई छन्, गाईको सेवा हुन्छ, वेद मार्गबाट कर्म हुन्छ, क्रिया भन्ने माथिल्लो गत श्लोकमा उक्त श्लोकमा भनियो क्रिया, अब हो वेदबाटै कर्म गर्छ। अनि वेद वैदिक कर्म पढ्नेवाला वर्णाश्रमा क्रिया, वर्णाश्रम क्रिया कर्महरू पनि के हुन्छ? तिनलाई नाश गर, उहाँ गएर ध्वंस गर। तम तम जनपदम, त्यही त्यही स्थानमा जाऊ, त्यही त्यही गाउँमा गएर या त जाऊ त्यही त्यही ठाउँमा जहाँ जहाँ त्यस्तो गर्छन् राम्रो कर्म त्यहाँ। अनि सन्दीपय त वृक्ष त यज्ञकुण्डहरू पनि जलाइदियो। अनि वृक्ष त ओ वृक्षोच्छेदने, वृक्ष त काट मार्नु इत्यादि गर्नु, नाश गर्नु इति ते भर्ती निर्देशमादाय शीर्षादृता। यस्ता प्रकारको आफ्ना मालिक राजाको निर्देशम आदेशम आदाय शिरसा आदृता, शिरोधार्य गरेर आदर गरेर। अब तथा त्यस्तै प्रकारले तिनीहरू कस्ता थिए? कदन प्रिया, हिंसा गर्नमा अत्यन्त प्यारा थिए, तर कसैको दया नगर्नेवाला त्यस्ता दुष्टहरू, दैत्य दानवहरू। अनि प्रजानाम कदनम विदधु दुधाय धारण पोषण। अब त्यस्ता प्रकारले गर्न लागे। कदनम भनेको हिंसादि कर्म। अब के के गरे त हिंसादि कर्म? पुरग्राम प्रजोद्यानं क्षेत्राराम श्रमाकरान खेट कर्वटको सांस ददहु दद्दहु पत्तनानि च। अब पुर भनेको सहर जलाउन लागे, ग्राम कोही गाउँमा, ब्रज भनेको कोही गोठहरू, ब्रज भनेको गाईको गोठ हुन्छ ब्रज भन्ने शब्दले। उद्यान भनेको राम्रो राम्रो बगैँचाहरू पनि नष्ट गर्ने तिनीहरूको। क्षेत्र, कोही क्षेत्र भनेको खेतीहरू पनि यति ध्वंस गर्दै त्यहाँ भएको, अर्थात् नाश गरे। आराम क्षेत्र आराम बगैँचाहरू, आश्रम आकरणान, आश्रम यी आकरान भनेको समुदाय, जति पनि आश्रमहरू छन् ब्राह्मणहरूको कुटीहरू ध्वस्त गरे, यज्ञ कुण्डहरू ध्वस्त गरे भन्ने कुरा आकरान। अब फेरि के गरे? खेत खरबटको सामस्य, खेत भनेको अब यी गाउँ, अब को बस्ती हुँदो अहिरको गाउँ भन्छ। खरबट भनेको क्या हो? तराई गाउँ। अब त्यहाँदेखि घोषांश, अब बस्तीहरू, घोष भनेको गोठमा बस्ने अर्थात् अहिरको गाउँ जति छ, यो जति जति छन् अब तिनीहरू जङ्गलभित्रै बस्छन् ऐरहरू भनेर तिनीहरूको पनि ददहु जलाइदिन लागे। पत्तनानी च कहाँ कहाँ सहर थियो सबै जलाउन लागे। जलाए त्यस समयमा हिरण्यकश्यपुले यस्तो आदेश दिएर उसका सेनाहरू गएर अनुचरहरू गएर के के गरे फेरि केचित खनित्रैर विविधौ सेतु प्राकार गोपुरान। अब केचित कसैले चाहिँ के गरे खनित्रैर सेतु प्राकार गोपुरान विविधो भेदन गरे। अब तिनीहरूले के के गरे खनित्रै भनेको खन्ती लिएर गएर सेतु भनेको त्यो पुलहरूको तल चरहरू खन्न लागे, लडाउन लागे। त्यो चर खनेपछि के हुन्छ वारिपारीको हो, त्यस्तो प्रकारले। अनि प्राकार वरिपरिको बाराहरू कहाँ छन् गोपुरान सहरको फाटकहरू यी ध्वंस गर्न लागे यिनीहरूले। विविधु विविधु भेदन गरे। आजीव्याम चिच्छिदुर्वृक्षान केचित परशुपाणयः। कोही चाहिँ हातमा परशु कुल्लाडी लिएर बञ्चरो भन्छ हाम्रो भाषामा, त्यही नै बञ्चरोहरू तपालहरू लिएर अस्त्र सत्र इत्यादि के के थियो काट्ने चिज लिएर आजीव्याम शिक्षित वृक्षान जीविकोपार्जन गर्नेवाला वृक्ष भनेको क्या हो? सुन्तोला, केला, जति पनि अम्बा आदि गरिएको यो बगानहरू, त्यस्तो प्रकारले जीविका गर्नेहरूको पनि त्यो ध्वंस गर्दै के कतिले। प्रादहन शरणान्ये प्रजानाम ज्वलितोन्मुखैः। फेरि यति मात्रै कहाँ हो र, शरणानी अन्य कतिले चाहिँ के गरे त? केचित भनेको कतिले, अन्य भनेको कोही, त्यस्ता जनहरूले के गरे? शरणानी गृहाणी प्रादहन। शरण भनेको क्या हो? घरको नाम पनि आउँछ यो चाहिँ। शरणानी गृहाणी प्रादहन अग्नि लगाइदे। केले? प्रजानाम प्रजाहरूको ज्वलितोन्मुखै कतिले उन्मुख भनेको अगुल्टा राको लगाए नि त, कोही पुल्ठो भन्छ कतिले। उन्मुखै ज्वलितोन्मुखै प्रजानाम शरणानी प्रादहन। अब त्यहाँ जलाउन लागे, जलाइदे। एवं विप्रकृते लोके दैत्येन्द्रानुचरैर्मुहुः। यस्ता प्रकारले लोकमा विप्रकृते भनेको ध्वंस गरे छँदामा, नाश गरे छँदामा जनहरू लोक ठाउँ ठाउँ यी मुहु बारम्बार फेरि दैत्येन्द्रानुचरै, त्यो दैत्येन्द्र भनेको हिरण्यकश्यपका अनुचरहरूले अब यस्तो गर्दै गर्दै अब त्यहाँ अनेक प्रकारको दुःख दिए। दिवम देवा परित्यज्य भूश्चरु रलक्षिताः। अब देवलोकसम्म गए तिनीहरू देवताहरू पनि दिवम परित्यज्य स्वर्गम परित्यज्य भुवि अलक्षिता चेरू लुक्नु पर्यो नि, अलक्षिता नभए वध गर्न आइहाल्छ। कता कता लुके, दुःख पाए। हिरण्यकश्यप भ्रातुः सम्परेतस्य दुःखितः कृत्वा कटोदकादीनि भ्रातृपुत्रान् अशान्तयत। अब यस्तो भयो छँदामा के गर्नु? उसले पनि हिरण्यकश्यप भ्रातु सम्परेतस्य भाइ मरेको सम्परेतस्य परलोकं गतस्य भ्रातुः, अब भाइको मृत्यु भएको हुनाले हिरण्यकश्यप दुःखित भयो। अब के गर्ने त, अब वध गरिहाल्यो भनेर अनि कृत्वा कटोदकादिनी, कटोदकादिनी भनेको कट भनेको के भन्छ? चिता भन्छ। कट भनेको चिता, उदकादिनी चितामा जलाएर अनि त्यहाँदेखि आफ्ना भाइको अनि चितामा जलाएर आदि कर्म कति छ? कटक उदकादिनी पिण्डदान आदि भनौँ, जलपिण्ड। अब कट भनेको चिता बनाएर त्यहाँ गएर चाहिँ जलायो, त्यहाँ उदक इत्यादि दियो पानी। अनि आदिनी भनेको धेरै धेरै कर्म गर्यो, अन्त्येष्टि कर्म कृत्वा गरेर, अर्थात् स्वयमेव कृत्वा भाइको लागि। अनि उनीहरू एकदम रोइरहेका थिए, कराइरहेका थिए, ठुलो शोक सुर्ता गरेका भ्रातृपुत्रान भाइका छोराहरू भतिजाहरूलाई अशान्तयत सान्त्वना दिलाउँदो छँदो। अब अलिकति बुझाउनु पर्यो, सबभन्दा श्रेष्ठ मै हुँ, किन यिनीहरू एकदम शोक गरिरहन्छ, कुन उपायले शोक हटाउँ भनेर अनेक प्रकारका उपाय लिएर सम्झाउन लाग्यो। भाइका छोरा आफ्ना भतिजाहरू जति थिए, नकुनिम शकुनिम सम्बरम धृष्टम यस्तो नाम भएका, भूत सन्तापनम वृकम यस्ता थिए। भूत प्राणीहरूलाई सन्तापित गर्नेवाला पनि यस्तो, नाम पनि त्यस्तै, काम पनि त्यस्तै, वृकम प्वास जस्तो, यस्ता प्रकारका नाम भएका। कालनाभम कालनाभ नाम गरेको, महानाभम यस्तो प्रकारको ठुलो नाइटो नाइटो ठुल्ठुलो भएको डरलाग्दा थिए तिनीहरू। अनि हरिमश्रुम अथ उच्कचम ठाडा ठाडा केस भएको थियो नि, कोही दैत्य दानव के राम्रो हुन्छ र। अब यिनीहरूलाई उसले भन्न लाग्यो कि शोक नगरौँ, तन्मातरम फेरि तिनीहरूका मातरम रुषाभानु नाउँ थियो, रुषाभानु ती भाइकी पत्नी। अनि दितिम च जननीम, आफ्नी दिदी त माता त दिदी हुन्, कश्यपकी पत्नी। अनि गिरा बाणीबाट कस्तो बाणी, लक्ष्मण या गिरा, लक्ष्मण या गिरा भनेको सुन्दर वचन, मसिनो वचनले स्वरले। अनि जननीम दितिम, अब यस्ता प्रकारले यो कुरा गर्न लाग्यो। देशकालज्ञ थियो नि हो, हे जनेश्वर भनेको हे राजन, यहाँ भन्नुहुन्छ नारद ऋषिले सुनाउँदै हुनुहुन्छ, यसो गरौँ। देशकालज्ञ, देशकाल जान्ने थियो, फेरि कुन देशमा के गर्नुपर्छ, कुन समयमा के गर्नुपर्छ अब ऊ जान्न थियो, ज्ञान पनि थियो उसलाई। इदम आह यस्तो प्रकारले भन्न लाग्यो। हिरण्यकश्यप रुवाच, के भन्न छ हिरण्यकश्यपले, अम्माम्ब हे वधु भन, हे माता, हे माता हो, हे वधु, हे भ्रातृ पत्नी भन्यो, बुहारी हो, अरू पनि थिए। रुषाभानुलाई उद्देश्य गरो, अरू अरू पनि थिए, अब ती भतिजाका पत्नीहरू पनि थिए, बुहारीहरू। अब किनभने आफ्नो ससुरो मर्दा उनीहरू शोक सुर्ता गर्थे। पुत्रहरू वीरम मारत शोचितुम, वीरको लागि शोक गर्नु हुँदैन, वीर थियो मेरो भाइ, किनभने अब शोक नगरौँ। रिपो अभिमुखे, अब किनभने शत्रुको सामने, अब अर्थात् मर्दछ युद्धमा भने त्यो वीर हो, त्यो श्लाघ्य प्रशंसनीय हो। सुराणाम सुरवीरहरू यदि अब वध भए, शत्रुले मारे, अब जहाँ रणमा भने वध ईप्सित त्यो वध चाहिँ उत्तम हो भने अब यो चाहिँ किन शोक गरिरहनु। भूतानाम यो समास प्रपायामिव सुव्रते दैवे नैकत्र नीतानाम मुनितानाम स्वकर्मभि। अब यो कुरा हिरण्यकश्यपले भन्दैछ, भूतानाम भूत प्राणीहरूको यह समास, यो संसारमा बास बस्नु, सँगै बस्नु कस्तो हो भने हे सुव्रते, हे राम्रो व्रत गर्ने वाली, हे माता, हे बुहारी इत्यादि। त्यसैले सामूहिकमा सुव्रते बुहारीलाई पनि भयो। प्रपायामिव, प्रपा भनेको पाउशाला भन्छन्, जहाँ पानी कुवा भनौँ, जहाँ ड्रममा पानी राखियो त्यहाँ पानी बाँड्ने ठाउँमा यात्रुहरू आउँछन्, मार्गमा हिँड्नेवाला आएर एकछिन विश्राम गर्छन्, पानी पिउँछन्, फेरि आफ्नो आफ्नो मार्ग लाग्छन्, आफ्नो आफ्नो घर। त्यस्तै हो यो संसार भनेको। अब पाउशालामा जसरी यातायात हुन्छ त्यस्तै प्रकारले संसार रूपी पाउशाला हो। एक दैवे नै एकत्र नितानाम उन्नितानाम स्वकर्मभि, कहिले एकत्र हुन्छ नितानाम, घर, मेरो छोराछोरी, धन सम्पत्ति मृत्यु भएपछि त कता जान्छन् र? स्वकर्म भी उन्नतानाम, अनि त्यहाँबाट जान्छन् भने आफ्नो कर्म अनुसारको मार्ग लिएर जान्छ। यो आत्मा भनेको कस्तो छ? जीवात्मा हुन त यो नित्य छ। नित्य आत्मा भनेको जीवात्मा। हतति निरन्तरं गच्छति ती आत्मा शरीरे निरन्तरं गच्छति, अव्यय छ, शुद्ध छ, सर्वगत छ, सर्वगत छ, सम्पूर्ण प्राणीहरूको घर घरमा। अब आत्मा भनेको जीवात्मा भनौँ। सर्वविद परः, त्यो शुद्ध छ, सम्पूर्ण जान्दछ पनि पर भित्रबाट। तर के हुन्छ त नजान्ने, मायाले छोपिएको हुन्छ नि त। अनि मायाले गर्दा हुँदै त्यस्तो शुद्धलाई पनि जसरी दर्पणमा मैला लाग्यो, त्यो मैलाले अनि ढाकियो नि त, उसले देख्दैन। शुद्ध त थियो त नि, मैलो लागेपछि प्रतिबिम्ब देखिन्छ र ऐनामा। त्यस्तै प्रकारले मायाले गर्दा अब नराम्रो कर्म गर्छ। किन मायाले सृष्टि भयो नि त, अनि पृथ्वी, तेज, वायु, आकाश इत्यादि हुँदै हुँदै त्यो मायाले आत्मनः असौ, असौ भनेको त्यो हो जीवात्मा भनौँ, शुद्ध त छ त नि। अब मायाले, अब मायाबाट चाहिँ त्यो लिङ्ग शरीर ढाकियो। अब त्यो उसको शुद्ध भएको ढाकिएपछि के हुन्छ? हुन त उसले अनि त्यसलाई बोध हुँदैन, शुद्ध सर्वज्ञ यस्तो अव्यय आत्मनित्य त्यहाँ लाग्यो। अब मैला मायाले गर्दा फेरि त्यसमा के गर्छ? गुणान विसृजन। अब गुण चाहिँ त्यसलाई आवृत हुँदैन नि त, गुणदेखि अलग छ। त्यो लिङ्ग शरीर चाहिँ त्यस्तो छ। लिङ्ग शरीरभित्र, सूक्ष्म शरीरभित्र, यो स्थूल शरीर लिङ्ग शरीरको माध्यमबाटै त्यसले कर्म गर्छ, तर सबै त्यो मैलाले युक्त भएको जस्तो मायाले गर्दा, किनभने गुणहरू विषयहरूमा लम्पट छ, भौतिक पदार्थमा लम्पट छ। अनि यस कारणले त्यो भोगहरू, गुणान भनेको भोगहरू अनि विसर्जन, अनि त्यो त्याग गर्दा मात्रै शुद्ध हुन्छ, नभए त्यसैले छोपिन्छ। कसरी? यथाम्बसा प्रचलता तरोपि चलाइव चक्षुषा भ्राम्यमाणेन दृश्यते चलति व भूः। अब यथा जसरी प्रचलता अम्बसा तरवा अपि चलाइव, अब पानीको किनारमा वृक्ष छ, त्यो वृक्ष अब के हुन्छ? तरवह वृक्ष, अब त्यहाँ पानी चाहिँ हल्लिएको देख्दा ती वृक्ष पनि हल्लिन्छ। अम्मसा प्रचलता, पानी हल्लियो भने त्यहाँ चाहिँ वृक्ष पनि हल्लिएको देखिन्छ। चलाइव, वृक्ष त चल हुँदैनन् नि, अचल हुन्छन्, चलाइव भने जस्तै। र अर्को उपमा पनि छ, चक्षुषा भ्राम्यमाणेन दृश्यते चलति व भूः। अब भ्राम्यमाणेन चक्षुषा, आफ्नो आँखा घुमे भने भू पृथ्वी पनि दृश्यते चलति इव दृश्यते, पृथ्वी घुमे जस्तो हुन्छ। अर्थात् रिँगटा लाग्दा के हुन्छ? आँखामा आउँछ र अनि आफूलाई लागेको पृथ्वी घुमेकी जस्तो देख्छ। हो, यस्तै प्रकारले अब मायाले त्यसो गर्छ। एवं गुणैर्भ्राम्यमाणो मनुष्य विकलमान याति तत्संयतां भद्रे हेलिङ्गो लिङ्गमानिति। एवं यस्ता प्रकारले गुणै, यही प्रकारले गुणै, यसको उत्तर माथिल्लो श्लोकको उत्तर आउँदैछ। एवं गुणै भ्राम्यमाण, विषयबाट चाहिँ भ्राम्यमाण छ नि त। अनि त्यो के हुन्छ? मनसी, मन त्यस्तो हुन्छ। अब किनभने विषयमा आसक्त छ, लम्पट छ, त्यो मन त्यतैतिर जान्छ। अनि अविकलह, हुन त त्यो पुमान कस्तो छ? त्यो पुमान भनेको जीवात्मा भनौँ यहाँ, अविकलह निर्विकार छ जीव चाहिँ, विकारले युक्त त के भयो त? अनि त्यो विषय अनेक प्रकारको वासना इत्यादिले अनि छोपिन्छ। अब के कसरी भन्दा हुँदी देह भयो यो सम्पूर्ण सूक्ष्म शरीर, अब इन्द्रिय यी सबै विकार हुन्। अब त्यसले फेरि काम क्रोध लोभ मोह मद मात्सर्य आदिबाट त्यो ढाकिएको अज्ञानी बनेको हुनाले अनि हो त्यस्ता कारणले निर्विकार भए तापनि विकारले युक्त भएको हुन्छ र अनि त्यो कोही विषयमै लम्पट हुन्छ। अब भगवानको स्वरूपतिर जाँदैन, मेरो स्वरूप क्या हो, परमात्माको स्वरूप क्या हो भन्ने इत्यादि कुराहरू उसले भुल्छ। याति तत्साम्यता भद्रे, हे माताजी, हे माता भन्छ। अब आफ्नी आमालाई र अनि अरू बुहारीहरू परिवारलाई बुझाउँदैछ। अब तत्साम्यता अलिङ्ग, अब लिङ्ग त छैन, त्यसको चाहिँ अलगै छ, विकार छैन। अलिङ्ग अपि, अब त्यो त्यसको चिन्ह त्यस्तो विकार नभए तापनि अलिङ्ग छ नि त चिन्ह, अब त्यसको विकार शुद्ध छ लिङ्ग। इगिरिगी लिगी गत्यर्थ अलिङ्ग, नलिङ्ग अलिङ्ग, अब त्यसको गति त्यस्तो छैन, शुद्ध छ। तर त्यस विकारले गर्दा हुँदी, विषय वासनाले गर्दा हुँदी तत्साम्यताम याति, त्यो विषय वासनामा प्राप्त हुन्छ। लिङ्गवान इव, अब लिङ्गवान जस्तो भएर। अब किनभने हेर्दा त अब त्यो के हुन्छ त भने त्यसले त त्यो त अलग छ, तापनि त्यो सम्पूर्ण विषयहरूको चाहिँ विकारले ढाकिएको हुन्छ नि। त्यस कारणले अनि त्यस्तै प्रकारले अनि तत्साम्यताम अनि तिनै विकारको साम्यतामा प्राप्त हुन्छ। एष आत्मविपर्यासो हेलिङ्गे लिङ्ग भावना एष प्रियाय योगो वियोग कर्म संसृति भन्नु। एष आत्मविपर्यास, यस कारणले के हुन्छ भने यो आत्मा कस्तो हुन्छ, यो आत्मा विपर्यास, यो आत्मा विपरीत भएको हुनाले विपर्यास। अलिङ्गै लिङ्ग भावना, अब शुद्धता छ नि, अलिङ्गै लिङ्ग त छैन, उसलाई चाहिँ थुल शरीर र सूक्ष्म शरीरबाट भिन्न हुँदाहुँदै अलिङ्गै भयो। तर लिङ्ग भावना, यो मेरै हो आत्मा, शरीरै मेरै हो, कहिले नाश हुँदैन भनेर मायाले गर्दा त्यो मायाले ढाकेर त्यसका गुणहरू, दिव्य गुणहरू सबै ढाकेको हुनाले त्यो अज्ञानी बन्छ मायाले गर्दा। यसै कारणले मायापति भगवानलाई शरण पर्यो भने, उहाँको शरण लिएर भक्त बन्यो भने, सज्जनको सङ्गति गर्यो भने स्वरूप जान्दछ अनि शुद्ध भएर अनि त्यस्तो प्रकारको बद्ध जीव, नभए त बद्ध हुन्छ नि त लिङ्ग भावना। अनि अब त्यस्तो लिङ्ग भावना गर्नेवाला यस प्रिय कुन अप्रिय कुन यो योग हुन्छ, प्रिय अप्रियको संयोग हुन्छ, त्यसलाई वियोग हुन्छ। किन? अब प्रिय वस्तुको अब संयोग गर्छ अनि अप्रिय हुन्छ, त्यो गएपछि वियोग, योग त हुन्छ, जुट्दछ, यो चाहिँ योगे योग हुन्छ। तर कर्म संस्कृति, कर्मको उसले गर्दा हुँदै संसारमा बस्दछ। अब योग पनि हुन्छ, वियोग पनि हुन्छ, आउँछ पनि वियोग जान्छ, तर कर्म संस्कृति हो नि त, जस्तो कर्म गरौँ त्यस्तै प्रकारले जन्म मरण सुख दुःख आदि हुँदै हुँदै रहनेवाला यो बद्ध जीवको स्वभाव। समवश्च विनाशश्च शोकश्च विघ्नस्मृतः अविवेकश्च चिन्ता च विवेका स्मृतिरेव च विवेक अस्मृति एव च भनौँ। सम्भव हुन्छ, जन्मिन्छ, विनाश भनेको नाश हुन्छ। के त्यो थोरै आत्मा नाश हुन्छ र आत्मा त छँदैछ, तर त्यसको कर्म अनुसार सम्भव, कर्म संस्कृति सम्भव हुन्छ, विनाश हुन्छ, शोक हुन्छ, विविध प्रकारको स्मृत, कर्म अनुसारको स्मृति पनि स्मृत सम्झिन्छ। अविवेक पनि कर्मै अनुसार। अब चिन्ता, अब त्यो चिन्ता पनि अब यतापट्टि विवेक भनेको ज्ञान पनि उसको कर्म राम्रो छ भने अनि विवेक गर्न अब के भन्छ त्यो, अब मुमुक्षुर शरणमहं प्रपद्ये, मुमुक्षु हो शरणमहं प्रपद्ये, यसरी भन्छ उपनिषदले। अब त्यो विवेक पनि स्मृति पनि हुँदैन, विवेक ज्ञान पनि भ्रष्ट हुन्छ। ज्ञान गऱ्यो भने त त्यो त शुद्ध भएर भगवत भक्त बन्छ, मुक्त हुन्छ। तर त्यो नगरेपछि अस्मृति एव विस्मृति एव अस्मृति एव च विस्मृति एव, अनि त्यो विस्मृत हुन्छ। यस्तो प्रकारको जीवात्माको गति छ भनेर यस्तो हो, यो अलग छ, यसमा केही शोक सुर्ता नगरौँ। अब एउटा इतिहास ल्याएर बताउनु लाग्छ। अत्राप्युदाहरन्ति इमं इतिहासं पुरातनं यमस्य प्रेतबन्धूनां संवादं तं निबोधत। अब किनभने पुरातनम पहिलादेखि एउटा इतिहास पहिले मैले पनि सुनेको, पुरातनम प्राचीन कालदेखि इतिहासम यस्तो अत्र यस विषयमा अब उदाहरन्ति के गर्छन्, उदाहरन्ति इमं इतिहासम कथयन्ति विद्वांस ऋषयः, यस्तो इतिहास भन्छन् विद्वानहरूले। कोही समयमा प्रेत बन्धुनाम यमस्य संवादम तम निबोधत। अब प्रेत बन्धुहरूको संवाद, संवाद भनेको अत्यन्त दुखी भएर चाहिँ उनीहरूको परस्परमा रोइरही कराइरहेका हो तिनीहरूको र अनि यमस्य यमराजको संवाद तम निबोधत। अब त्यस्तो प्रकारको संवाद सुन। प्रेत बन्धु नाम भनेको क्या हो? प्रकर्षेण इत गतः। अब प्रेत भयो, बन्धुनाम उसका चाहिँ अब सबै बन्धुहरू भेला गरे भए। अब उनीहरूले शोकलाई निवृत्ति गर्न नसक्दा यमराजलाई पनि दुःख लाग्यो र सानो बालक भएर यमराज आएर त्यतिखेर प्रेत बन्धुनाम हो तिनीहरूका ती प्रेतका बन्धुहरू मरेका जनको बन्धुहरूको र यमराजको संवाद छ। त्यो कुरा आगे आउँछ, शृणु त सुन, निबोध त शृणु त सुन भन्नुहुन्छ। अब यस्तै भन्न लागे। अब यही कुरा नारद ऋषिले युधिष्ठिर महाराजलाई बताउँदै हुनुहुन्छ, त्यही कुरा शुकदेव स्वामीले परीक्षितलाई सुनाउनु। उसी नरेशु अभूत राजा सुयज्ञ इति विश्रुत। उसी नर नाउँ गरेको देशमा राजा सुयज्ञ नाउँ गरेका राजा इति विश्रुत, सुयज्ञ इति विश्रुत, सुयज्ञ नाउँ गरेका राजा थिए। राम्रो यज्ञ गर्थे, अत्यन्त धार्मिकता थिए तानि। सपन्नैर्नियतो युद्धे ज्ञातस्तमुपासद। अब युद्ध गर्न गए, शत्रुहरू आए अनि सपन्नहरूले निहत, अब शत्रुहरूले मार्थे युद्धमा। अब युद्धमा मारेपछि ज्ञातय त्यो सुयज्ञ राजाका अब ज्ञाति दाजुभाइ इत्यादि सबै पत्नीहरू तम उपासत, तम भनेको उनलाई, उप भनेको समीपमा गएर आसत बस्दा भए रुन लाग्छन्। अनि उप निकटे आसत। अब विशीर्ण रत्न कवच कस्तो भएर युद्धमा लडेका थिए ती राजा, सुयज्ञ नाउँ गरेका राजा। विशीर्ण रत्न कवचम, अब कवचहरू पनि चुर चुर भएको, अब रत्नै लगाएको थियो, रत्न जडित त्यस्तो कवच पनि विशीर्ण भएको थियो शत्रुहरूले अस्त्र शस्त्र प्रयोग गरेर। अब विभ्रष्ट आभरण स्त्रजम, माला पनि लाउँथे राजाले, अब त्यो सबै विभ्रष्ट भएको छ। आभरण भनेको गहनाहरू त्यस्तो प्रकारको शिर। अब शरीर शरनिर्भिन्न हृदयम, छातीमा शरैः निर्भिन्नम हृदयम यस्य तम, शरनिर्भिन्न हृदयम, यो समाज भयो शरले भिन्न गरेको छ, हृदय भनेको छाती। शयानम लडिरहेका, अब सुतिरहेका भनौँ, शयानम सिंह स्वप्ने। अस्त्रिक आबिलम, अस्त्रिक भनेको रुधिर युक्तम आबिलम व्याप्तम, खुनै खुन भएर अब त्यो युद्धमा लडेका त्यस्तो देखे आफ्ना दाजुभाइहरू गए। प्रकीर्ण केशम, केशहरू पनि छरपट्ट भएका शिरका। ध्वस्ताक्षम, ध्वस्त छन् अक्षिणी, ध्वस्ते अक्षिणी यस्य स ध्वस्ताक्षतम। अब आँखा दुवैवटा फुटेका रहेछ, बाण लगायो होला नि त। अब रभसा दष्ट दच्छदम, उनलाई त त्यो युद्ध गर्दा हुँदै कोही रिस उठ्दै उठ्दै बाण प्रयोग गरेको हुनाले रभसा दष्ट दच्छदम, अब त्यो मरेको बेला पनि ओठ टोकेका, दष्ट भनेको टोकेको छ, दच्छदम, दत्त भनेको दाँतलाई, छदम भनेको ढाक्ने के हो? ओठै हो। यसो ओठ दाँतले चेपेका। रजकुण्ठ मुखाम्भोजम, अब रज भनेको धुलाले कुण्ठ मुखाम्भोजम व्याप्त छ मुख कमल। अब राजाको मुख त राम्रो हुन्थ्यो होला, बलिया थियो होला, तर के गर्ने, त्यो मुखमा धुलै धुलो लटपटिएको, किनभने मर्ने टाइममा यता र उति भयो होला नि त, धुलामा लडीबडी भए त्यसै प्राण जाँदैन, त्यस्तो प्रकारको। अब त्यो वरिपरि बसे, उप समीपे आशा त बस्नु भयो नि त अरू उनका जति पनि परिवारहरू। छिन्नायुध भुजम हृदय, त्यो युद्धमा चाहिँ हात पनि काटिएको छ। अब त्यस्तो प्रकारको छेउमा बसेर अब हेर्न लागे, रुन लागे। उसी नरेन्द्र विधिना तथा कृतम पतिम महिष्य प्रसमीक्ष्य दुःखिताः हतास्म नाथेति करै रुरो भृशम घन्ट्यो मोस्तद पदयो रूपा पतन। अब उसी नर नाउँ गरेका देशका इन्द्र भनेको श्रेष्ठ राजा, विधिना तथा कृतम, त्यो दैवले त्यस्तो भएको छ नामा, महिष्य भनेको उनका रानीहरू के भए, पतिम प्रसमीक्ष पतिलाई दृष्ट्वा प्रकर्षेण दृष्ट्वा राम्ररी हेराउँदा छैन, सासहरू केही छैन। अनि दुखित भएर दुखिताः, अनि दुखित भएर करै उरो भृशम, हातले आफ्नो छाती पिट्दै पिट्दै भन्न लागे कि हा नाथ हा नाथ हा नाथ इति हतास्म, हे नाथ नाथ भनेर हामी पो मर्यौँ, हजुरले पालन पोषण गर्नुभएको थियो, अब हाम्रो के गति होला। घन्त्य करै उरो भृशङ्गन्त्य भयो नि, मोह तत्पदयो उपापतन, बारम्बार यसरी विलाप गर्दै गर्दै तत्पदयो हो तिनै राजाका चरणारविन्दमा पाउमा उपापतन, उप भनेको नजिकमा, आस आपत पतन, अपतन भन्दा नि भयो, आसमन्तात अपतन सबै लडे भन्दा नि भयो। यहाँ मुस्तत्पादयो रूपापतन गिरे रुदत्य उच्चैर्दयिताङ्घ्रि पङ्कजं सिञ्चन्त्य अस्त्रै कुचकुङ्कुमारुणैः विस्त्रस्त केशाभरणा शुचं नृणां सृजन्त आक्रन्दन बिले पिले। अब रुन लागे। अब तिनीहरू रुदन उच्च स्वरले दयिताङ्घ्रि पङ्कजम आफ्ना पतिको पङ्कज अङ्घ्रि पङ्कज भनेको चरणा र बिन्दमा के गरे, कुचुकुङ्कुमा ऋणैः अस्त्रैः, उनीहरूका रानीहरूले कुचमा आफ्नो स्तनमा कुङ्कुम आदि गरेको सुगन्धित लगाएको हुन्छ रानीहरूले। अब रोएपछि के भयो, आँसु झरेर अनि त्यो कुचबाट आफ्ना स्तनबाट पखालिएर आँसुद्वारा सिञ्चन्त्य, अब सिञ्चन गर्न लागे नि। अब त्यहाँबाट झरे। विस्तृत केशाभरणासु चन्द्रणाम, अब उनीहरूको केशमा लगाएका आभरण भनेका गहनाहरू पनि विस्त्रस्त गिरे। अब कति शोक गरे। अनि नृणाम सूचम श्री जन्त्य, अब मनुष्यहरूको अरू अरू पनि थिए त्यहाँ, प्रजाहरू पनि, उनीहरूले पनि शोक गरे, कराए, विलाप गरे। आक्रन्द नया बिले पिरे, कराउँदै कराउँदै विलाप गर्न लागे भए, विलाप गर्दा भए। अहो विधात्रा करुणेन न प्रभो भवान प्रणीतो दृगगोचरां दशां उसी नराणामसि वृत्तिदा पुरा कृतोधुना एन सुचां विवर्धनः। अनि अहो भन्न विधाताले गाली गर्न लाग्यो। अकरुणेन विधात्रा, हे विधाता, हे विधाता होइन विधाताले, तपाईँ विधाता कस्तो हुनुहुन्छ? अकरुणेन विधात्रा, विधात्री शब्ददेखि विधात्रा भयो। अनि अकरुण करुणाले हीन भएका तपाईँ हुनुहुँदो रहेछ। विधाता औ प्रभो न हामीहरूलाई चाहिँ के गर्नुभयो?
दृग्गोचराम दशाम पहिले दिनु, दृग्गोचर हामीहरूलाई दृष्टि दिनुभयो, राजा दिनुभयो, खुसी थियौँ। तर भगवान हजुरले प्रणीत, हजुरले लानुभयो कि क्या हो? दृग्गोचर अगोचराम, दृष्टि अगोचर भयो त यो दशा। पहिले त राम्रो थियो, दृष्टिगत थियो दशा, अहिले त अब देख्न पाएनौँ, जानुभयो के कारणले। उसै नराणाम असी वृत्तिदा पुरा, पहिले चाहिँ वृत्ति दिने, अहिले चाहिँ त्यसैलाई त्यो वृत्तिलाई खोज्ने। अधुना एन अधुना कृत, यस्तो गर्नुभयो नि तपाईँले। एन सुचाम विवर्धन, यसै कारणले हामीलाई शोकहरू बढ्दैछ। पहिले दिनुभयो राजा, उहाँले राम्रो प्रकारले पालन पोषण गर्नुभएको थियो, अहिले उहाँलाई हे विधाता तिमीले लगेपछि अब हाम्रो के गति होला, सुचाम शोकको मात्रै वृद्धि हुने भयो अब भनेर यस्तो प्रकारले विलाप गरे। त्वया कृतज्ञेन वयं महीपते कथं विना स्याम सुहृत्तमेन ते तत्रानुयानं तव वीरपादयो शुश्रूषतीनां दिश यत्र यास्यसि। भन्छन् कि त्वया कृतज्ञेन, तपाईँ त कृतज्ञ हुनुहुन्थ्यो नि त, हे महीपते, हे राजन, हे बुबा इत्यादि भन्छन्, हे पति, कृतज्ञेन तपाईँ त कृतज्ञ हुनुहुन्छ। किन केलाई कृतज्ञ भन्छ? कति हामीहरूले गरेको कुरालाई उपकार गर्नेवालालाई कृतज्ञ भयो, कति उपकार गरेर पालन पोषण गर्नुहुन्थ्यो। त्यो प्रजाहरूले पनि त्यस्तै प्रकारले गरे, कृतज्ञ हुनुहुन्थ्यो राजन। त्वया वयम, हामी चाहिँ यस्ता कृतज्ञ भएका थियौँ, तपाईँ कथम बिना श्याम, अब कथम कथम त्वाम बिना कथम श्याम सुहृत्तमेन ते, तपाईँ अत्यन्त प्रेम गर्नेवाला हितैषी हुनुहुन्थ्यो, अब तपाईँ बिना हामी के गर्ने? कथम श्याम, कसरी हुन्छौँ र हामी पनि, अब तपाईँ कहाँ जानुभयो? तत्र अनुयानम तव वीर पादयो, हे वीर तव पादयो, तपाईँको पाउमै शुश्रूषती नाम, हामी शुश्रूषा गर्दैछौँ नि, अनुयानम दिशा, तपाईँ जहाँ जानुभयो त्यहीँ अनुयानम पछि पछि यानम या प्रापणे अनुगतम यानम, त्यहाँ पुग्न हामी इच्छा छ। अर्थात् तपाईँ जहाँ जानुभयो हामी त्यहीँ जान्छौँ। अब यत्र यास्यसि त्वम, तपाईँ जहाँ जानुभयो हामी त्यहीँ जानलाई दिशा आज्ञाम देही, आज्ञा दिनुहोस् हामीलाई, तपाईँ मात्रै गएर भयो र। यस्ता प्रकारले विलाप गर्न लागे। एवं विलपति नाम वै परिगृह्य मृतम पतिम, एवं यस्ता प्रकारले विलाप गर्नेवाला तिनीहरूले मृतम पतिम परिगृह ग्रहण गरेर अङ्कमाल गरेर अनिच्छतानाम निरारम अर्कोस्तम सन्यवर्तत भयो। अब उनीहरूले निराहारम भनेको दाह संस्कार गर्ने कर्म गर्ने पनि अनिच्छता नाम इच्छा गरेनन्, बसेर एकदम शोक गरे। गर्दा गर्दै गर्दा गर्दै अब अर्कः भगवान सूर्यनारायण अस्तम सन्यवर्तत, अस्तमगत हुनुभयो सूर्यनारायण। अब सूर्य भनेको क्या हो? अर्क रिगतौदेखि अर्क भन्छ, जानुभयो, अस्तङ्गत अस्ताउनुभयो भन्नुभयो। अस्तम अर्कः सन्यवर्तत, अब सन्यवर्त हुनुभयो, जानुभयो। अब अन्धकार भयो। तत्र च प्रेतबन्धूनाम आश्रित्य परिदेवितम। अब के भयो यहाँ? तत्र तस्मिन् समय त्यहाँ, तत्र त्यहाँ त्यो ठाउँमा प्रेतबन्धुनाम, अब ती प्रेतका बन्धुहरू अर्थात् महिषीहरू, दाजुभाइहरू, प्रजाहरू, प्रकर्षेण इत गत, प्रेत कसरी भयो? प्रकर्षेण इत स्थूल शरीरात इत गत, सूक्ष्म शरीर त देखिँदैन, त्यसो हुँदा प्रकर्षेण इत गत इणगत इत भनेको प्रकर्षेण इत गत बन्धुनाम ती बन्धुहरूको हो। परिदेवी देवितम, परिदेवितम भनेको तिनीहरूको शोक, तिनीहरूको दुःख शोक, उनीहरूले परिदेवितम कराएका ती एकदम शोक गरेका त्यो कुरा आश्रित सुनेर, कसले सुन्यो?
यमः, यमराजले सुन्नुभयो र बालको भूत्वा, अब यिनीहरूको यतिन्जेल शोक गर्छन्, अब यिनीहरूलाई म सम्झाउँछु भनेर सानो बालकको रूप धारण गर्नुभयो। अब यमः बालको भूत्वा, यमराज बालक जस्तो भएर तान आह, उहाँहरूलाई बताउन लाग्नुभयो। स्वयं उपागत आफै आउनुभयो यमराज, साह्रै शोक गरे। अब यिनीहरूलाई म कोही ज्ञान दिनु पर्यो भनेर यमराजलाई पनि दया लाग्यो र त्यस्तो प्रकारको शोक गरेर यमराज त्यहाँ आउनुभयो। उपागतः आगतः यम उवाच। यमराज भन्नुहुन्छ बालक भएर आएर यो इतिहास ल्याएर हिरण्यकश्यपुले आफ्ना परिवारलाई सम्झाउँदैछ। त्यतिखेर त्यो सुयज्ञ नाउँ गरेका राजाको युद्धमा मृत्यु भएको हुनाले उनीहरूका परिवारले विलाप गर्न नछाडेको हुँदा यमराजलाई दया लाग्यो। स्वयं यमराज बालक भएर आएर सम्झाउनुहुन्छ। अब के भन्नुहुन्छ? यमौवाच, यमराज भन्नुहुन्छ, ओहो अमीषां वयसाधिकानां विपश्यतां लोकविदं विमोह। अब आश्चर्य छ, अमीषा भनेको यी वयसाधिकानां वृद्धानां, वयस भनेको उमेरले अधिक भएका यी वृद्धहरू देख्छन्, किनभने विधि लोकको विधि देख्नु पर्यो नि, किन मोहित हुनु पर्यो? वृद्धता मृत्यु हुने हो, तर यो नदेखिकन अब किन शोक सुर्ता गर्नु पर्यो? यत्र आगतस्तत्र गतं मनुष्यम, जहाँबाट आएको छ त्यहाँ अवश्य जान्छ, अर्थात् जन्मेपछि मृत्यु अवश्य हुन्छ। स्वयं सधर्म अपि, यो धर्मै त्यस्तो हुन्छ, सँगै साथमा लिएर आउँछ, जन्मेपछि मृत्यु हुन्छ। यस्तो धर्म भए तापनि अब त्यो जानेर पनि अपार्थम व्यर्थम शोचयन्ती, शोक गर्छन्। किन शोक गर्नु? अहो वयं धन्यतमा यतत्र त्यक्ता पितृभ्यां न विचिन्तयामः अवक्ष्यमाणा अबला वृकादिभिः संरक्षिता रक्षति यो हि गर्भे। हे अबला, हे स्त्री हो भन्नुहुन्छ यमराज, बालक यमराजले। अहो वयं धन्यतमा यत अत्र, यस विषयमा चाहिँ हामी नै धन्य रहेछौँ, किनभने सानैमा मेरा पितृले, माता पिताले, यहाँ दुई वचन भयो, पितृभ्याम माता पिताले छाड्नुभयो, त्यक्ता त्याग गर्नुभयो र त्यसो भए तापनि सानै थिएँ म, नविचिन्तयामः, म चिन्ता गर्दिनँ केही कुराको, यस्तै रहेछ भनेर। तर म सानै हुँदा पनि वृकादिभिः अनेक प्रकारका स्याल हिंसक जन्तुहरूले अभक्ष्यमाणा, खोइ खाएन त मलाई, केही गरेन त। अब किनभने गर्भे गर्भमा यह जसले रक्षति रक्षा गर्छ, गर्भमा कसले रक्षा गर्यो? भगवानले, विश्वम्भरले। अब उहाँले संरक्षिता रक्षा गर्नुहुनेछ, रक्षिता रक्षिता र रक्षिता र रक्षिता अवश्य रक्षा गर्नुहुनेछ। तपाईहरूले शोक गर्नु पर्दैन, भगवानले अब उता रक्षा गर्नै हुन्छ, किनभने जो जन्मियो त्यसको मृत्यु हुन्छ, यसमा शोक गर्नु उचित छैन। मेरा मातापिता सानैमा बितेका हुन् र पनि खोइ म अब शोक नगरिकन पनि म अब रहँदैछु। इच्छया ईशः, अब यह भनेका ईशः समर्थ भगवान, इच्छया आफ्नो इच्छाद्वारा अब सृजति इदम सृजति, यो जगतलाई सृष्टि गर्नुहुन्छ, अव्यय नाश गर्नुहुन्छ। यह एवं उनैले रक्षति रक्षा गर्नुहुन्छ, यह अवलुम्बते नाश पनि गर्नुहुन्छ नि त भगवान्ले। अब बढाउँदै बढाउँदै जानुहुन्छ कालरूप भगवान्ले। भने यसमा तस्यावला क्रीडन माहुरी सदो, यो ईसतुहु ईसितुहु, अब भगवान कस्ता हुनुहुन्छ? नियन्ता हुनुहुन्छ। नियन्ता भएका तस्य भगवानको अब हे अबला क्रीडनमा आहु, संसार त क्रीडा जस्तो छ नि त, भगवानले क्रीडा गर्नुहुन्छ, जन्म मरण सुख दुःख इत्यादि। उनी भगवानको सचराचरम प्रभु के गर्नुहुन्छ? समर्थ हुनुहुन्छ यो चराचरम जगतलाई। निग्रह सङ्ग्रहे, निग्रह भनेको दण्ड पनि दिनुहुन्छ, रक्षा पनि गर्नुहुन्छ। उनै भगवानकै अधीनमा छौँ सबैजना, किन शोक सुर्ता गर्नु? पथिच्युतं तिष्ठति तिष्ठ रक्षितं गृहे स्थितं तद्विहतं विनश्यति जीवत्यनाथोऽपि तदीक्षितो वने गृहेपि गुप्तो स्यहतो न जीवति। पथिच्युतम, अब बाटामा त्यसै छाड्यो सानैलाई भने पनि सानामा, अर्थात् बाटामा छाडियो कसैले छाड्यो भने पनि दिष्ट रक्षितम तिष्ठति, दैवले रक्षा गरे भने त्यो मर्दैन, तिष्ठति रहन्छ। अब गृह घरमा स्थितम, घरमा राम्रो प्रकारले रक्षा गर्यो भने पनि तद्विहतम, त्यो दैवले चाहिँ नष्ट गर्न आँट्यो भने घरमा पनि विनश्यति, नष्ट हुन्छ, नाश हुन्छ, मर्छ। घरैमा त्यसलाई जति सुरक्षित गरे पनि त्यसको दिन आइसकेपछि त्यो विनश्यति, नाश हुन्छ। अब वने वनमै वने वनमा जीवती अनाथ अपि जीवती, वनमा छाडिदियोस् लगेर, तर तदीक्षित भगवानले त्यो दैवले हेरे भने त्यो अनाथ पनि जीवती, जङ्गलमा छाडे पनि त्यो बाँच्दछ। अस्य गृहे अपि गुप्त, घरैमा रक्षा गरे पनि हत नजीवती, त्यसको दिन पुगेको छ भने त्यो हत मृत्यु हुन्छ, नजीवती बाँच्दैन। यो विचार गर्नु पर्यो। जन्म मरण त भगवानकै खट्टनमा छ। यस्ता प्रकारले बालक यमराजले, कसले चिन्ने र यमराजलाई, सानो बालक आएर त्यस्ता प्रकारले उपदेश दिनुभयो भनेर हिरण्यकशिपुले आफ्ना परिवारलाई बुझाउँदैछ। भूतानि तैस्तैर्निज यो निज कर्म भीर भवन्ति कालेन भवन्ति सर्वश। भूतानि भूत प्राणीहरू तैस्तै निज कर्म निज योनि कर्म भी, आफ्नो कर्मको बलले, अर्थात् आफ्नो कर्म कस्तो छ, कारण कस्तो भएर जन्मेका छन्, कस्तो कर्म गरेको छ, कर्मै अनुसार काले समयमा भवन्ती हुन्छन्, सर्वश न भवन्ति, ती सम्पूर्ण फेरि उनीहरूको समय सकिएपछि हुँदैनन्, तिनीहरूले जानैपर्छ। न तत्र ह्यात्मा प्रकृतावपि स्थित तस्या गुणैरन्यतमो निबध्यते। अब तत्र त्यस विषयमा आत्मा भनेको क्या हो? अब त्यो जो जीव हो प्रकृतवापि स्थित, प्रकृतिमा रहन्छ, प्रकृतिको उसले घुमाउँछ त्यसलाई। प्रकृति भनेको माया न, त्यसले नस्थित हुन सक्दैन प्रकृतिबाट। तस्या गुणै अन्यतमो निबध्यते, त्यसलाई गुणहरू प्रकृतिजन्य गुणहरूबाट त्यो जस्तो हुनुपर्छ त्यस्तै हुन्छ। अन्यतमो निबध्यते, अन्य केही हुँदैन, जो कुरा हुनेवाला छ त्यो अवश्य हुन्छ, कसैले टार्न सक्दैन। इदं शरीरं पुरुषस्य मोहजं यथा पृथक भौतिकमीयते गृहं यथोदकैः पार्थिव तैजसर्जनः कालेन जातो विकृतो विनश्यति। इदं शरीरं पुरुषस्य जीवस्य इदं शरीरं, यो शरीर के हो? मोहजम, मोहबाट उत्पन्न भएको हो, नभए त आत्मा त शुद्ध छ, निर्गुण छ, निर्मल छ, शुद्ध छ, तथापि मायाको बसले गर्दा हुँदी अब त्यसले के गर्छ त? मोहजम, त्यो मोहले युक्त भएको चाहिँ त्यो शरीरकै गुण हो। यथावृथ भौतिक मीयते गृहम, जसरी भौतिकम भनेको भूत प्राणीदेखि अर्थात् भौतिक पञ्चभौतिक शरीर हो, पाँच चिज पृथ्वी आप तेज वायु आकाश, तर यो भौतिक यो यिनीहरूबाट पृथक छ त्यो जीवात्मा भन्ने जो चिज हो। अब त्यो शरीर चाहिँ घर हो त्यसको। अब त्यो घरमा बस्छ, घरमा बसेपछि जुन व्यक्ति घरमा बस्छ त्यो घर त बेग्लै हुन्छ, यता बस्नेवाला जीव बेग्लै हुन्छ, त्यसमा सम्बन्ध अलगै छ।
बसे तापनि अलगै छ। त्यस्तै प्रकारले यो शरीरमा त्यो जीव बसे तापनि त्यो अलग हो। भौतिक पदार्थले निर्मित भएको यो शरीर अलग हो। यथा जस्तै उदकै पार्थिवै तैजसर जन, जन भनेको जीवात्मा, उदकै भनेको पृथ्वीका गुणहरू कति छ हो, त्यसबाट युक्त भएको शरीर हो। पार्थिव पृथ्वीका गुणहरू, उदक भनेको पानीको गुण, तैजसै भनेको अग्निको, अनि पृथ्वी अप तेज वायु आकाश इत्यादिबाट बनिएको यो देह हो, शरीर हो, स्थूल शरीर। यस कारणले काले नजातो। अनि सूक्ष्म शरीर पनि त्यस्तै प्रकारले सूक्ष्म शरीर पनि जीवात्मादेखि अलग हुन्छ। 17 तत्त्वले युक्त भएको हुन्छ सूक्ष्म शरीर। यो स्थूल शरीर चाहिँ 24 तत्त्वले युक्त भएको, त्यसको अन्तर्गतमा जीव हुन्छ। त्यो मायाद्वारा उसले सुख दुःख इत्यादि बद्ध भएको हुनाले सुख दुःख त भोग गर्छ यही शरीरको माध्यमबाट, तर त्यो अलग्गै छ। कालेन समयबाट जात जन्मिन्छ, उसको कर्म कस्तो गरेको छ। अब त्यस्तै प्रकारले विकृत, फेरि त्यो जन्मिन्छ, जन्मेपछि विकृत हुन्छ। अस्ति जायते वर्धते अपक्षीयते विपरिणते विनश्यति, यी विकारहरू छन् यो शरीरमा। अब यी सम्पूर्ण जति पनि विकार इन्द्रियहरू हुन्, इन्द्रियका गुणहरू सबै यो स्थूल शरीरका विकृति हुन्। त्यो त विनश्यति, नाश हुन्छ। शरीर नाश भए तापनि आत्मा त नाश हुँदैन, तर बद्ध छ भने अब त्यसमा अनेक प्रकारको कर्म गरेको हुन्छ, त्यो कर्म भोग्छ, पुण्य पनि भोग्छ स्वर्गसम्म गएर, कस्तो कर्म गर्यो त्यही अनुसार। तर यो विकृत भएर त्यो जन, त्यो जीव चाहिँ अनि विकृत, त्यसको शरीर चाहिँ नष्ट भएको, विनश्यति। यथा नलो दारुसु भिन्न ईयते, दारुसु भनेको काष्ठमा जसरी अनल अग्नि भिन्नै छ, भिन्न ईयते प्रतीयते, प्रतीत हुन्छ। जसरी यथा अनिल देहगत पृथक स्थित, त्यस्तै प्रकारले देहमा पनि अनिल छ। अनिल भनेको वायु, यो बेग्लै हुन्छ। देहगत पृथक स्थित, त्यस कारणले त्यो वायु पृथक भएर बेग्लै रहन्छ। त्यसमा यो शरीर अलग हो। शरीर नाश भए तापनि अर्थात् शरीरले त्यो भित्रको त्यो जीव प्राणवायु सहित जीव गयो भने अनि यसले के काम गर्छ? केही पनि गर्दैन, अनि चाहिँ नाश हुन्छ। त्यसको उसले पनि केही गर्न सक्दैन, जीवात्माले पनि त्यसको माध्यम गर्नेवाला केही छैन जति भोग, तर उसलाई ज्ञान हुन्छ त्यतिखेर। यथा नभः सर्वगतं न सज्जते तथा पुमान् सर्वगुणाश्रयः परः, गुणाश्रयः आश्रयः परः। यथा नभः सर्वगतं, आकाश सम्पूर्ण व्याप्त छ, न सज्जते, आकाश भनेको क्या हो? कसैमा सज्जित हुँदैन, भिन्नता छ। त्यो आकाश चाहिँ जीवदेखि अलगै छ। आकाश पनि त अब भयो, आकाश भनेको छिद्र अर्थात् आकाशै हो, त्यो पृथक हुन्छ। तथा त्यस्तै पुमान पुरुष पनि सर्वगुणाश्रय पर, सम्पूर्ण गुणले आश्रय गरे तापनि अलग हुन्छ। गुण भनेका क्या हो? प्रकृतिजन्य गुणहरूले त युक्त हुन्छ, त्यो मायामा भुलिएको छ, अनि मेरो तेरो भन्ने इत्यादि हुन्छ। तर त्यो शरीरलाई त्याग गरेपछि अनि आश्रय सर्वगुणाश्रय, त्यो सम्पूर्ण प्रकृतिजन्य गुणदेखि आश्रय भए तापनि पर अलगै छ। सुयज्ञ ननु सुयज्ञ नाउँ गरेका त्यो राजा ननु निश्चय गरेर ननयम अयम सेते मुढा यमनुशोचन। अब यो कस्तो छ भने सुयज्ञ नाउँ गरेका राजाको प्रति तपाईँहरू जति पनि शोक गर्नुहुन्छ, यो सेते ननु अयम सेते, यी सुतेका छन्, तर यस्तो गइसकिए मृत्यु भएकोलाई तिमीहरू मूढ हौ, किनभने मूर्ख हौ। यम अनुशोचन, अब यसलाई शोक गरेर के गर्नु? किनभने अहिले जति बोलाओ कराओ रो, यह श्रोता यह अनुवक्ता यह न सुन्दैन पनि बोल्दैन पनि। यो मृतक शरीरले जो चिज हो करिचित न दृश्य त कहिल्यै पनि देख्न पाउँदैनौ। अब न दृश्य त देखिँदैन, गएपछि गयो गयो। तर अब यो शरीरले युक्त भएको त यहाँ त छैन त, त्यो चिज जो हो त्यो त गइगयो नि। अब जति कराओ उठ भन, जे जे भन, तिमीहरू मुड हौ, यस्तो मुड नगर। त्यो बालकले भने है, फेरि बालक भएर आएका यमराजले त्यही कुरा बुझाउँदैछ हिरण्यकश्यपुले आफ्ना आमा मातालाई, आफ्नी बुहारीलाई, भतिजाहरूलाई, परिवारलाई भनौँ। करिचित नदृश्य त देखिँदैन स यह न अनुवक्ता न श्रोता, यस्तो छ। न श्रोता नानुवक्ता अयम मुख्यप्यत्र महान असु महान असु। अब यो के छ भने न श्रोता सुन्दैन, न अनुवक्ता अयम। अब किन भयो यसो भयो त? यो शरीर मुख्य चिज चाहिँ त्यहाँबाट गइगयो नि त, अत्र न। अब मुख्य चिज के थियो? जीवात्मा र महानसु, महाप्राण सहित जीवात्मा गएपछि यसको कामै आएन। त्यो प्राण हुँदा पो यी हात चल्थे, कानले सुन्थ्यो, उठ उठ भन्दा उठ्थ्यो होला। यो त मृतक भयो। महानसु अत्र मुख्य थियो, तर त्यो मुख्य चाहिँ गइगयो त, कसरी सुन्छ कसरी बोल्छ। यह भनेको जुन जीव, यह यहाँ इन्द्रियवात्मा सचान्य प्राणदेह हो। अब यो देह चाहिँ कस्तो छ? इन्द्रिय भए इन्द्रियवान आत्मा, यो जीवात्मा इन्द्रियवान आत्मा छ भनौँ। स त्यो चाहिँ अन्य छ, यो शरीरमा भए पनि त्यो बेग्लै छ, त्यो गएपछि त यसको केही काम आएन। प्राण देह, यो प्राण र देह को त त्यो प्राण देहदेखि अन्यै छ फेरि त्यो। तर प्राणसहित गएपछि के हुन्छ? यो देह यसले केही गर्न सक्दैन। अब जति कराओ जति रो व्यर्थ छ। भूतेन्द्रिय मनोलिङ्गान देहानुचावचान विभो भजत्युत्सृजति न्यस्त ह्यन्यस तच्चापि स्वेन तेजसा। अब भूत भयो, पञ्चमहाभूत, इन्द्रिय भयो, मन, लिङ्गान, यी सम्पूर्ण लिङ्गान भनेको त्यो भित्रको अब जो लिएर गयो लिङ्ग शरीरले सहित भएर गयो त्यो ध्यान उच्चावचान विभू व्यापक छ त्यो। अब यहाँबाट निक्लेपछि के कस्तो कर्म छ त्यही अनुसारले उच्च भनेको देवादि देवताहरूको रूप पनि लिन सक्छ राम्रो कर्म छ भने, छैन भने अवचान त्यस्तो चाहिँ त्यो लिङ्ग शरीर गएर अर्कै जीवमा बस्छ अनि दुःख पाउँछ। फेरि जन्म मरणको चक्करमा त्यसले घुमिरहनु पर्छ संसारमा, कहिले नरक कहिले संसार, जन्म मरण। यदि पुण्य छ भने स्वर्गसम्म जाला। अनि यस्तो प्रकारको देह धारण गर्दछ। भजती उत्सृजति भजन गर्छ, त्याग्छ भने भनेको जन्मिन्छ मर्छ। हि निश्चय गरेर अन्य तच्चापि सेन तेजसा, त्यो पनि आफ्नो तेजले अन्यतै छ। त्यो तेज त लिएर गइगयो नि। पहिले कस्तो थियो, हात चल्थे, पाउ चल्थे, इन्द्रिय थिए, तर त्यो भित्रको गइसकेपछि सबै निष्क्रिय भए, यिनीहरूको केही छैन, लिएर गयो। त्यो सूक्ष्म शरीरवाला जीवात्मा भन्छन् त्यसलाई। यो लिङ्ग, यो चाहिँ स्थूल शरीर भनेको यो देखिनेवाला जो हो यसलाई त्याग गर्यो। अब यावल लिङ्गान्वितो ह्यात्मा तावत कर्म निबन्धनम। जब यो लिङ्गान्वित सूक्ष्म शरीरले युक्त भएको आत्मा जो छ तावत कर्म निबन्धनम, त्यहाँसम्म कर्म गर्छ, त्यही कर्म अनुसारले निबन्धनम त्यसको बन्धन हुन्छ, कर्म अनुसारले बन्धन हुन्छ। राम्रो कर्म गर्यो भने स्वर्गसम्म त अलिक पुण्य हुन्जेल त बस्ला नि, नभए यही संसारमा आएर जन्म मरण, गर्भमा कस्तो दुःख छ, मर्दा कस्तो हुन्छ, व्याधि हुँदा कस्तो हुन्छ, वृद्ध अवस्था हुँदा कस्तो हुन्छ, यही हो जम्मै बन्धनमा पर्दछ। किन त्यसले राम्रो कर्म गरेको नहुँदा।
यसै कारणले त कहाँबाट आए, कुन कर्म गर्नुपर्ने हो, कुन कर्म गर्नाले कल्याण हुन्छ भनेर यो पहिल्यैबाट विचार विमर्श गर्दै गर्दै यो स्वरूपलाई चिन्नुपर्ने कुरामा गर्दैन भने कर्म निबन्धनम बन्धन हुन्छ। ततो विपर्य क्लेश हो। अब त्यसको पनि त के विपर्य हुन्छ, राम्रो कर्म नगरेपछि त उल्टो भइगयो नि, क्लेश हुन्छ नि। अब माया योगो अनुवर्तते, मायाको योग हुन्छ नि, मायाले ढाको त्यसको ज्ञान, अनि मायाले ढाक्यो अनि भन्छ मेरो मेरो मेरो, अन्तिममा तेरो न मेरो मेरो भन्दा भन्दै केही राम्रो कर्म गरेको छैन, अनि कसरी क्लेश नहोस् त, दुःख त भइजान्छ। सुख हुनुपर्ने नि त, मानव जीवन प्राप्त गरेर सत्कर्म गरेदेखि त अब विपर्य हुँदैन थियो उल्टा। अब भगवानको सेवा गर्दै भगवानको श्री चरणमा शरण परेको भए यस्तो विपर्य हुने थिएन, तर क्लेश हुन्छ। विपर्य उल्टो भयो नि, क्लेश दुःख भयो। केले गर्दा? माया योगो अनुवर्तते, अनु निरन्तर वर्तते, ऋतुवर्तने होइरहन्छ। यसकारणले वितथाभिनिवेशोऽयं यद् गुणे स्वार्थदृग्वचः यथा मनोरथ स्वप्न सर्वम् ऐन्द्रियकं मृषा। अभिनिवेश अयम, त्यसको प्रवेश के हो? वितथा व्यर्थ हो। यो शरीरमा प्राप्त गर्नु, मेरो भन्नु, यो के हो? मेरा पुरुष, हाम्रा राजा, सुयोग्य राजा भनेर तपाईहरूले जति शोक सुर्ता गरे पनि वितथा अभिनिवेश अयम व्यर्थै छ यो। किनभने यस्मात् कारणात् गुणेषु अर्थदृक् वचः, अर्थात् यद वचन जुन वचन गुणेषु, यो गुणहरूमा विषयहरूमा अर्थदृक प्रयोजन चाहिँ त्यसैलाई देखो नि त उसले, मेरो राज्य, मेरो पुरुष, मेरी स्त्री, मेरो ऐश्वर्य भन्ने यस्तो अर्थदृक गर्छ भने अब त्यसैमा फस्दछ। अयम जीव यथा मनोरथ, त्यसको मनोरथ के हुन्छ? स्वप्न जस्तो पनि त हुन्छ नि। म यति गर्छु उति गर्छु भन्दा भन्दै, म धेरै बाँचौँ भन्दा भन्दै त्यसको मनोरथ भनेको कामनाले के गर्छ? केही पनि गर्दैन, व्यर्थ हुन्छ, निष्फल हुन्छ। यथा मनोरथ किन कसरी? स्वप्न सर्वम ऐन्द्रियकम मृषा, स्वप्न देख्दछ त्यो सबै इन्द्रियले गर्दछ नि, तर त्यो सबै जागृत अवस्था भएपछि झुटो हुन्छ, त्यसले के काम गर्छ? अब त्यो झुटो हुन्छ। सुख भोग गरेको स्वप्नमा देख्छ, तर जागृत अवस्था भएपछि बिउजेपछि अब त्यो झुटै हुन्छ, त्यसले केही गर्दैन। स्वप्नमा पनि धेरै पैसाहरू खेलाएको देख्छ, तर जागृत हुँदा हुँदै त्यो सबै हेर्दा केही छैन। कसैलाई स्वप्नमा गोजीभरि पैसा कमाएर लगायो, बिहान जागृत अवस्था बिउजेपछि यसो छामो छैन केही पनि। त्यस्तै हो यो संसारमा, केही पनि हुँदैन। मृत्यु भएपछि गयो सबै। अथवा मृत्यु भनेको यो शरीर मात्रै हो, सुख दुःख भोग गर्ने त जीवात्मा हो भनेर भन्नुहुन्छ। यमराजले सम्झाउँदै हुनुहुन्छ सुयोग्य राजाका परिवारलाई हेर्नुहोस् भनेर। अनि यही कुरालाई लिएर यस्तो हुन्छ, शोक नगरौँ भनेर हिरण्यकशिपुले आफ्ना भाइको प्रति शोक गर्नेवाला आफ्ना परिवारलाई अनि सम्झाउँछ। अथ नित्यम अनित्यम वा नेह शोचन्ति तद्विदः, यस्तो कुरा जान्नेवाला। अथ नित्यम अनित्यम वा इह संसारे, अब यो कुरा जान्यो भने तद्विदः, यस्तो जान्नेवाला जनहरू यो संसारमा यसरी जान्यो भने नित्य अनित्य क्या हो, केलाई नित्य भन्छ केलाई अनित्य वस्तु भन्छ भन्ने यो कुरा बुझेर नसोचन्ति, यो अनित्य रहेछ भौतिक पदार्थ भन्ने यो विचार गरेर नसोचन्ति, शोक गर्दैनन्। इह संसारे नसोचन्ति तद्विदः ज्ञानी न, यो जान्नेवाला नित्य वस्तु होइन, यो अनित्य रहेछ सांसारिक भोग। नित्य वस्तुलाई त्याग गर। नित्य वस्तु त के रहेछ भने धर्म, भगवानको शरण, भगवानको भक्तिबाट नै नित्य लोकमा प्राप्त हुन्छ, नभए हुँदैन। किनभने मायाले आवृत भएको हुन्छ, मायामा भुलेर नाना प्रकारको कर्म गर्छ। न अन्यथा शक्यते कर्तुम स्वभाव सोचताम इति। अब किनभने अन्यथा नशक्यते कर्तुम, स्वभाव त्यस्तो हुन्छ कि स्वभावले जस्तो जस्तो कर्म गर्यो त्यो अन्यथा हुन सक्दैन। त्यो स्वभावलाई, स्वभाव भनेको क्या हो? प्राचीन कालदेखि आएको कामना हो, वासना। त्यो वासना हुँदै हुन्छ अनि त्यो वासनाले सत्कर्म गर्न मन लाग्दैन, मायाले ग्रहण गर्यो नि त, अनि त्यसलाई भन्छ बद्धपुरुष। यो माया युग सतनित्य बद्ध। यो माया, अब माया युग मायाले चाहिँ बाँधिएको किन हुन्छ? त्यो बद्ध भइगयो। यस कारणले अब त्यो बद्ध चिजले चाहिँ के हो? विद्यामय तु सतु नित्य मुक्त। विद्यामय छ भने अर्थात् ज्ञानमय छ भने अनि त्यो मुक्त हुन्छ। त्यो बद्ध भएको पुरुषले पनि सत्सङ्ग गरेर सत्सङ्गबाट ज्ञान प्राप्त गरेर आफ्नो स्वरूप परस्वरूप इत्यादि जान्यो भने अनि त्यहाँबाट त्यो पनि मुक्त हुन्छ। तर बद्ध पनि मुमुक्षु बन्नु पर्यो नि, सत्सङ्ग गरेर, सतामसँग सत्सङ्ग, सज्जनहरू, महात्माहरू, गुरुहरू, उहाँहरूको अब सभामा जाँदा उहाँहरूको साथमा जाँदा के हुन्छ? सभामा धेरै राम्रा राम्रा कुराहरू सुन्न पाइन्छ, तर त्यहाँ जान पनि मन लाग्दैन कतिलाई। र यस्तो प्रकारको सोचतामिति स्वभाव कर्तुम अन्यथा नशक्यते, त्यसको स्वभाव अलग गर्न सकिँदैन। अब यस विषयमा लुब्धको विभिन्न कश्चित पक्षिणाम निर्मितोन्तकः। अब एउटा पक्षीको इतिहास ल्याएर पनि बताउँदै हुनुहुन्छ त्यहाँ। लुब्धक भनेको एउटा व्याधा थियो, विपिने जङ्गलमा घुमी घुमी पशु पक्षी मारेर उसले जीवन निर्वाह गर्थ्यो। कश्चित लुब्धक त्यो व्याधा पक्षिणाम निर्मितोन्तकः। अब पक्षी थिए त्यहाँ, के दुईटा पक्षी बसेका थिए। अब त्यहाँ निर्मितोन्तकः, अब पक्षीहरूको लागि अब त्यसको त्यो कालरूप भयो है त्यो लुब्धक व्याधा। अनि त्यसको फेदमा बिचरा वृक्षमाथि बसेका थिए। वितत्य जालम विदधे तत्र तत्र प्रलोभे, जाल भिजायो तल, वृक्षदेखि तल जाल भिजायो अनि त्यहाँ त्यहाँ प्रलोभन गर्यो, चारोहरू लगायो अनि त्यो चारोमा भुले। ती के थिए? कुलिङ्ग मिथुनम तत्र विचर समदृश्यत। कुलिङ्ग मिथुनम भनेको दियाली एउटा चरो हुन्छ, कुलिङ्ग मिथुनम काठलाई खोलेर बस्नेवाला ती चरो दुई। अब तिनीहरू तत्र त्यहाँ विचरण वरिपरि घुम्थे, समदृश्यत। यसो हुँदै हुँदै तयो ती दुईका मध्येमा, ती मिथुन भनेको जोडी, तयो कुलिङ्गी सहसा लुधकेन प्रलोभिता। अब यसो हेर्दा हुँदी, कुणबाट हेर्दा हुँदी अब त्यसले चारोदेखि त्यो कुलिङ्गिनीले अब त्यो बिचरा के गरोस्, अब त्यो भोक लागेको थियो अनि लोभी लुब्ध भई अब त्यहाँबाट भुर्र उडेर आएर चारो खाउँ भन्दा स असज्जत सिचस्तन्त्याम महिषी कालयन्त्रिता। अनि त्यो सिच भनेको त्यसमा, त्यसको चाहिँ त्यो जालमा अब सा असज्जत परि, अब तन्त्याम भनेको त्यहाँ तन्तुले बाँधेको थियो, त्यहाँ उड्न सकिन, त्यसको चाहिँ पाउहरू खुट्टाहरू छिरे, अब उड्न खोज्दा कहाँ सक्ने र। त्यो महिषी भनेको पत्नी, त्यो कुलिङ्गकी पत्नी कुलिङ्गिनी कालयन्त्रिता कालरूपी पासामा बाँधिए त्यो कुरा देखो कुलिङ्गले ताम तथा आपन्नाम निरीक्ष, त्यस्तो आपत्तिमा परेको देखेर वृष दुखित, अत्यन्त दुखित भयो। अब के गर्ने? स्नेहात अकल्प, प्रेम त थियो तानी, तर पक्षी कसरी समर्थ हुन्थ्यो त त्यो जाललाई चुडाउन? न त्यसको कानुन छ न केही छ। अब बिचरा यसै कारणले त मानव जीवन थियो भने त मानवले त अनेक प्रकारको उपाय गर्छ नि, तर अब त्यो अकल्प असमर्थ भयो स्नेहा, अब त्यहाँबाट निक्लेन। अनि प्रेम गरेर कृपणा बिचरा एकदम दुखी भयो। कृपणाम ऊ पनि रोइरहेकी छे, च्याउ च्याउ गर्दैछ पतिलाई देखि पर्यदेवयत, अनि उनी विलाप गर्न लाग्यो। त्यो पक्षी चाहिँ भनौँ दियाली नाउँ गरेको पक्षी भन्छ हाम्रो भाषामा। अब यो एउटा पक्षी अब त्यसरी पासामा परेकी त्यो पक्षिणीलाई पक्षीले अब देखेर ऊ विलाप गर्न लाग्यो। अहो अकरुणो देव त्रिया अकरुणया विभु, यो देव दैव कस्तो रहेछ विभु। अब अकरुण, अब कृपा रहेन रहेछ, करुणाले रहित भएको। अब आश्चर्य। अब स्त्रिया अकरुणया कृपाले रहित भएकी अब स्त्रियाले के गरोस् त, कसले कृपा गरिदिने यहाँ? अब यो व्याधाले पक्रिने भयो भनेर यस्तो कृपण माम अनुशोचन्त्या, ऊ पनि मलाई अब कृपण भएको शोक गर्छ होला भनेर ऊ पनि झन् दुखी भयो। दिन या किङ करिष्यति, ऊ पनि दिन दुखी छ, म पनि अब के गर्ने, त्यहाँ जाउँ भने म पनि पासामा बाँधिदिन्छु भनेर उसले यस्तै प्रकारले विलाप गर्न लाग्यो त्यो कुलिङ्ग पक्षी। कामम नयतु माम देव किमर्थे नात्मनो हिमे, अब लैजाऊ बरु देव, हे देव दैव, माम कामम नयतु, यथेच्छ मलाई पनि लैजाऊ। अब उसले यो वैराग्य लिन लाग्यो। किम अर्धेन आत्मनो हिमे, मे मम आत्मन अर्धेन, आधी आत्माले किम के गर्नु, दुईजना हुँदा पो यी बालबच्चाहरूलाई हामीहरूले पालन पोषण गर्थ्यौँ, अब के गर्नु। दिनेन जीविता दुःखम अनेन विदुरायुषा। अब त्यसको विदुरायुषा भनेको क्या हो? विदुरायुषा भनेको अधुरो जीवन भयो नि त। विदुर भनेको अधुरो आयुष, एउटा गएपछि अधुरै भयो, अर्धाङ्गिनी भयो, अर्धाङ्ग भयो। अनि अनेन जीविता दिनेन, अब बाँचेर के गर्नु, दुःखम अनेन दुःखम। अब यसले दुःखपूर्वकको जीवनले के गरौँ, कथम कसरी रहौँ त म, तु कथन्तु अजात पक्षान स्थान मातृहीनान विभर्म्यम। माता छैनन्, अब यिनी जालमा परिन्, कसले कहाँबाट कसले उद्धार गर्न सक्दैन, म पनि त्यस्तो सक्दिनँ उद्धार गर्न। अजात पक्षान यी बच्चाहरूको पखेटा उम्रेको छैन, अब यिनीहरूलाई पनि त पालन पोषण कथम मातृहीनान अहम कथम बिभर्मी, म कसरी यिनीहरूलाई पालन पोषण गरौँ। यस्ता प्रकारले विलाप गर्न लाग्यो। भाग्य मन्दभाग्याः प्रतीक्षन्ते निडेमे मातरं प्रजाः। अब मन्द भाग्य भएकी यी प्रजाहरू, यी मेरो मन्द कमी भाग्य भएकी मेरी पत्नीको अब यो हाल भएपछि के भयो, निडे मे, निडे भनेको गुणमा, घोसाला भन्छ गुणलाई हिन्दीमा, निडे भनेको गुणमा। अब मे मातरम प्रजा प्रतीक्षन्ते, अब यिनीहरू हेरिरहेका छन् मन्दभाग्य भएकी आमालाई, हामी मातृहीन भयौँ, यी प्रजा मातरम निडे मे प्रजा मातरम निडे प्रतीक्षन्ते, हेरिरहेका छन्। अब यही अवसरमा घुम्दै फिर्दै अब एवं अब यस्तो विलाप गर्न लाग्यो। एवं कुलिङ्गम विलपन्तमारात प्रिया वियोगातुरमश्रुकण्ठम स एव तं साकुनिकः शरेण विव्याध काल प्रयतो विलीनः। यस्तो प्रकारले विलाप गर्दो छँदो आरात भनेको समीपमा त्यो कुलङ्गम कुलिङ्गम कुलिङ्ग पक्षीलाई एउटा त परिहाल्यो जालमा, अब अरू बच्चा पनि पाएँ, अब मैले उड्न सक्दैनन्। अब यो कुलिङ्ग पक्षीलाई पनि भनेर प्रिय वियोग आतुरम अश्रुकण्ठम, रुँदै रुँदै बसेको आतुर भएको त्यसलाई स एव शाकुनिकः, त्यो व्याधाले के गर्यो, सरेण तम विव्याध, अब सर लगायो, बाण प्रयोग गर्यो, विव्याध हानो, वेद ताडने, विव्याध भनेको ताडन गरौँ, गएर काल प्रतिहितो विलीन, कालले यस्तो प्रेरणा गरेको हुँदा त्यो पक्षी पनि सर लागेपछि के हुनु, विलीन, विशेषेण लीन, मृत, विलीन भनेको मर्यो। अब सर लाग्यो, बाण लाग्यो, विलीन भयो। एवं यस्तै प्रकारले यूयम ती बालक भन्नुहुन्छ, यमराज रूपी बालक, एवं सुयज्ञ नाउँ गरेका राजाका परिवारलाई युद्धमा लडिरहेका छन्, बोलाउँछन्, कहाँ बोल्ने ओर्ने त गइगयो नि। महाप्राणले शहीद भएको जीवात्मा गएपछि अब के बोलोस्। यूयम एवं यूयम अवश्यन्त, अब तपाईँहरू पनि त्यस्तै प्रकारले अब देख्दौ न, त्यो भित्रको आत्मा छैन, यो बाहिर त अब के सडिगयो नि। आत्मा अपायम अबुद्धय, आत्मा नाश भएको हो। यो आत्मा नभएपछि यसैमा रुँगेर कति बस्छौ त, रुँदै रुँदै। अबुद्धय तिमीहरू मूर्ख हौ, यो जान्दैनौ। एनम न प्राप्स्यथ, यो तिमीहरूको पुरुषलाई न एव न प्राप्स्यथ, पाउँदौ न। अब वर्ष सतै अपि शोचन्त पतिम न प्राप्स्यथ, 100 वर्षसम्म तिमीहरूले शोक गर न, यो त पाउनेवाला छैन। पतिम किन गए, अब न आउँछ न अब गएपछि सकियो, यो सडियो, अब यो काम गर। हिरण्यकशिपुले यस्ता प्रकारले सम्झाउँदैछन्। बाल एवं प्रवदति सर्वे विस्मित चेतसः। अनि बालक त्यो यमराज रूपी बालक भन्ने कसले जान्ने रे, सानो बालक आयो यसो भन्छ भने विस्मित चेतस सर्वे एवं बाल प्रवदति, बालकले त्यसो भन्यो नि त उक्त कुराहरूलाई। अनि विस्मित चेतस सर्वे ज्ञातयः, ती राजाका परिवारहरू बन्धु बान्धवहरू अब तिनीहरू अनित्यम अयथोत्थितम, व्यर्थै जन्मे, अर्थात् व्यर्थै हामीहरूले यो कर्म गऱ्यौँ, अब सम्पूर्ण अनित्य रहेछ संसार। एकखेप मृत्यु भएपछि कसरी बोलोस् त, जो कुरा भन्दैछ बालकले, अब ती ज्ञातयः मेनिरे, त्यसैलाई स्वीकार गरे। मेनिरे मनज्ञाने, अनि उसबाट ज्ञान प्राप्त गरे, मनज्ञानेबाट मेनिरे, यस्तो यो क्रियापद भयो। ज्ञातय मेनिरे सर्वम अनित्यमिति अयथोत्थितम, यो मिथ्या रहेछ संसार, यस्तो जाने। अब यम ती बालक यम पनि, यमराज पनि एतत् उपाख्याय यति भनेर, उपाख्याय उक्त्वा भनेर तत्र एव त्यही ठाउँमा हेर्दा हेर्दै छैनन्, अन्तर्धीयता समर्थ थिए उनी यमराज, अन्तर्ध्यान हुनुभयो। अनि ज्ञातय अपि सुयज्ञस्य चक्रु यत् साम्परायिकम्, अब ती ज्ञातय अपि ती राजाका स्त्री परिवार यी सबै पुत्रहरू उनीहरूले के गरे त, सुयज्ञस्य सुयज्ञ नाम गरेका राजाको यत् साम्परायिकम परायिकम और्धदैहिक कर्मलाई चक्रु गर्दा भए नि, अब नि लगेर जलाए, अग्निमा दाह संस्कार गरे, क्रियादि कर्म गरे। तथा त्यस कारणले हिरण्यकशिपुले आफ्ना परिवारलाई भन्दैछ, हेर यमराजले पनि त्यस्तो सानो बालक भएर आएर दया गरेर भन्यो भने मृतक भएको मेरो भाइको लागि अब के शोक गर्नु त? तत शोचत मा यूयं परम चात्मानमेव च। शोक नगरौँ, यूयं मा सोचत, तपाईहरूले शोक नगर। अब परम आत्मानमेव परम, आत्मा चाहिँ अलग रहेछ नि त, पर छ, त्यो त गयो फेरि फिरेर आउँदैन, शोक नगर्नु। अब कस्तो छ यो आत्मा? क आत्मा कपरो मात्र स्वीय पारक्य एव वा। यो आत्मा भन्ने वस्तु क्या हो? अतते निरन्तरं गच्छति ती आत्मा, निरन्तर जानेवाला, जन्मिँदै आउँदै मर्दै जाँदै गर्नेवाला यो जीवात्मा हो। यो कपर कसको अर्को कुन पर छ? अत्र स्वीय कसको आफ्नो, कसको पर, आफ्नो मित्र पनि होइन, शत्रु पनि होइन। पारक्य एव वा, यो त वास्तवमा त पारक्य एव वा, यो अर्काकै रहेछ नि त, आफ्नो भए जुरुक्क उठिजान्थे। यो विचार गरे। सपराभि निवेशेन बिना ज्ञानेन देहिनाम। अब यो मेरो भन्नु चाहिँ यो के भने अभिनिवेशेन भनेको यस्तो प्रवेश हुनु, यस्तो विचार गर्नु चाहिँ केले हुन्छ? देहिनाम जीवानाम अज्ञानेन, अज्ञानले नै यस्तो भएको मेरो तेरो भन्ने, तर यो केही पनि होइन भनेर हिरण्यकशिपुले बताउँदैछ। र यही कुरा नारद ऋषिले युधिष्ठिर महाराजलाई भन्नुहुन्छ। नारद उवाच इति दैत्यपदेर्वाक्यं दितिमाकर्ण्य सस्नुषा पुत्रशोकं क्षणात् त्यक्त्वा तत्त्वे चित्तमधारयत। यस्ता प्रकारले दैत्यपते वाक्यम, अब दितिले पनि अब छोराको त्यस्तो प्रकारको वचन, हिरण्यकशिपुको वचन अब आकर्ण्य सुनेर सस्नुषा आफ्ना बुहारीहरूले शहीद भएर अब त्यो कुरा सुन्नुभयो दितिले। हिरण्यकश्यपकी आमा, हिरण्याक्षकी आमा अब त्यो वचन सुनेर पुत्र शोकं क्षणात् त्यक्त्वा, पुत्रको शोक क्षणमै त्याग गरेर तत्त्वे तत्त्वमा चित्तम अधारयत। तत्त्व वास्तविक तत्त्वमा, जुन वास्तविक उक्त भनेको हुनाले त्यो वास्तविक तत्त्व परमार्थ तत्त्व अब यो यस्तो रहेछ भनेर बुझेपछि अनि चित्तम अधारय, शान्ति गरिन्, चित्तलाई शमन गरिन्, अर्थात् शोकबाट निवृत्ति भइन्। श्रीमद्भागवते महापुराणे पारमहंस्यां सप्तमस्कन्धे दितिशोकापनोदनं नाम द्वितीयोऽध्यायः। हरे नमः। श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि।